नमस्ते, दैनिक टप ट्रिक्स मोटिभेसनल टप शैक्षिक न्युजहरू ल्याएर तपाईहरुलाई भरपूर अपडेट गराउने क्रममा आज पनि म तपाईहरुमा आज एउटा नयाँ सूचना शिक्षक सेवा आयोगबाट निस्केको परीक्षा केन्द्र सम्बन्धी सूचना लिएर उपस्थित भएको छु। यो सूचनामा के लेखिएको छ भन्दा मिति 2081 साल भाद्र 29 गते 11 बजे बिहान सञ्चालन हुन गएको प्राथमिक तृतीय श्रेणी शिक्षक पदको खुल्ला प्रतियोगितात्मक परीक्षाको विषयगत परीक्षाको परीक्षा केन्द्र निर्धारण गरिएको छ। 5 महिना 20 गतेको निर्णय अनुसार 29 गते शनिबार सञ्चालन हुने प्राथमिक तह तृतीय श्रेणीको विषयगत परीक्षा केन्द्र मोरङ जिल्लाको रहेको छ। यो तपाईहरुले देख्न सक्नुहुन्छ, यो जिल्ला मोरङ नम्बर 1 पोखरिया माविमा ताप्लेजुङ जिल्लाको 11 देखि 973 सम्म 250 जना, 250 जना। त्यस्तै गरेर नम्बर 2 मा पोखरियाको ख केन्द्रमा ताप्लेजुङको बाँकी सबै योभन्दा माथिको र इलामको सबै गरेर राखिएको छ। त्यस्तै मोरङमा पोखरियाको ग केन्द्रमा पाँच थरको 2 देखि 91 सम्म र त्यसपछि पाँच थरको आदर्श माविमा 93 देखि बाँकी सबै, त्यस्तै गरी सङ्खुवासभाको 5 देखि बाँकी सबै। त्यस्तै गरेर आदर्श मावि ख केन्द्रमा झापाको 7 देखि 133 सम्म। त्यस्तै गरेर आदर्श मावि ग केन्द्रमा झापाको बाँकी सबै, बीकेबीएम बोर्डिङ स्कुलको क केन्द्रमा तेह्रथुमको सबै अनि धनकुटाको 2 देखि बाँकी सबै। त्यस्तै गरेर ख केन्द्रमा मोरङको 2 देखि 1512 सम्मको ग केन्द्रमा मोरङको 1513 देखि बाँकी सबै। त्यस्तै गरेर जनपथ मावि क केन्द्रमा भोजपुरको 2 देखि 1006 सम्म। त्यस्तै जनपथ मावि ख केन्द्रमा भोजपुरको 1007 देखि बाँकी सबै। त्यस्तै सोलुखुम्बुको 2 देखि 277 सम्म। त्यस्तै गरेर सत्यनारायण विराटनगरमा क केन्द्रमा सोलुखुम्बुको 278 देखि बाँकी सबै, ख केन्द्रमा उदयपुरको 1 देखि 1075 सम्म। त्यस्तै सरस्वती मावि क केन्द्रमा उदयपुरको बाँकी सबै, सुनसरीको सबै। त्यस्तै सरस्वती मावि ख केन्द्रमा खोटाङको 4 देखि 1192 सम्म र मिल्स मावि क केन्द्रमा विराटनगर 1194 देखि 2418 सम्म। त्यस्तै ख केन्द्रमा खोटाङको सबै र ओखलढुङ्गाको सबै गरी जम्मा जम्मी 4195 जनाको यो केन्द्र रहेको छ मोरङ जिल्लामा। त्यस्तै गरी धनुषा जिल्लामा केन्द्र रहने एन्जल बोर्डिङ स्कुल क केन्द्रमा धनुषाको 3 देखि 1499 सम्म, ख केन्द्रमा धनुषाको 1500 देखि बाँकी सबै। त्यस्तै पर्सा जिल्लाको 6 देखि 660 सम्म। त्यसपछि गएर मोनास्टिक इङ्ग्लिस बोर्डिङ स्कुलमा पर्साको 662 देखि बाँकी सबै। त्यस्तै ख केन्द्रमा सर्लाहीको 4 देखि बाँकी सबै। त्यस्तै रौतहटको 29 देखि बाँकी सबै, सप्तरीको 3 देखि बाँकी सबै। त्यस्तै गरी मोडल मल्टिपल कलेज केन्द्र कमा महोत्तरीको 1 देखि 1601 सम्म। त्यस्तै ख केन्द्रमा महोत्तरीको बाँकी सबै, सिराहाको सबै र बाराको सबै गरी जम्मा जम्मी धनुषामा 1582 जनाको परीक्षा केन्द्र रहेको छ। अब मकवानपुर जिल्लामा केन्द्र रहने भुटनदेवी मावि क केन्द्रमा सिन्धुपाल्चोकको 7 देखि 1163 सम्म, ख केन्द्रमा सिन्धुपाल्चोकको बाँकी सबै, सिन्धुलीको सबै। आधुनिक राष्ट्रिय मावि क केन्द्रमा रामेछापको सबै, ख केन्द्रमा नुवाकोटको 11 देखि 901 सम्म, ग केन्द्रमा नुवाकोटको 902 देखि 1945 सम्म, सिद्धार्थ मावि क केन्द्रमा नुवाकोटको सबै बाँकी 1950 देखि, सिद्धार्थ मावि क केन्द्रमा नुवाकोटको 1950 देखि बाँकी सबै, धादिङको सबै, सिद्धार्थ माविको ख केन्द्रमा काभ्रेको 1 देखि 988 सम्म, काभ्रेको बालज्योति मावि क केन्द्रमा काभ्रेको 989 देखि 1936 सम्म, त्यस्तै ख केन्द्रमा काभ्रेको 1947देखि 3115सम्म। त्रिभुवन मावि हेटौडा क केन्द्रमा काभ्रेको 3118देखि बाँकी सबै, ललितपुरको 9देखि बाँकी सबै, त्रिभुवन मावि ख केन्द्रमा चितवनको 2देखि 1028सम्म, हेटौडा क्याम्पस क केन्द्रमा चितवनको 1045देखि बाँकी सबै अनि रसुवाको 1देखि बाँकी सबै, ख केन्द्रमा दोलखाको सबै, मकवानपुर बहुमुखी क्याम्पस क केन्द्रमा भक्तपुरको सबै, ख केन्द्रमा मकवानपुरको 12देखि 1112सम्म, ग केन्द्रमा मकवानपुरको 1114देखि 2289सम्म र घ केन्द्रमा 2293देखि बाँकी सबै गरी जम्मा जम्मै मकवानपुर जिल्लामा केन्द्र रहने 4144 जना।
नमस्ते। शिक्षक सेवा आयोग बिनी प्रास र शिक्षक लाइसेन्सको पहिलो पत्र खरररररररर सम्झिनको लागि तपाईहरूको चाहना छ, तर तपाईले पढ्नुभयो, आज पढ्नुभयो भोलि भुल्नुहुन्छ, भोलि पढ्नुभयो पर्सि भुल्नुहुन्छ र यसको एउटा मात्रै तपाईहरूलाई टेक्निक मात्रै थाहा नभएको हो, किनभने तपाई हाम्रो सबैको मस्तिष्क एउटै फर्मेटमा बनेको हुन्छ। हामीमा दुईटा जुन माइन्डहरू हुन्छन् त्यो सबैमा एउटै हुन्छ, तर हामीलाई सबै कुरा हामीलाई आए पनि हामीले पढेको कुरा भुल्छौँ। कारण अरू केही होइन, हामीले सिक्नुपर्ने जुन महत्त्वपूर्ण कुरा छ त्यसलाई हाम्रो मस्तिष्कले चाहे जस्तो तरिकाले दिन नसक्नु हो। सबैले भन्छन् पढ पढ पढ, तर कसैले यो भन्दैन कि यसरी पढ। हो, त्यसैको विषयमा तपाईलाई म आफूले जानेको विगत 5 वर्षदेखि प्रयोग गरिरहेको निमोनिक टेक्निक जुन हो, तपाईहरूले धेरैले मलाई कमेन्ट गरिरहनु भएको थियो सर कि निमोनिक टेक्निक के हो हामीलाई सिकाइदिनुस्। हो, त्यसैको सुनौलो अवसर तपाईहरूलाई यदि चाहना छ घरमै बसेर आफ्नो ठाउँमा बसेर एक पालि सिकेर जीवनभरि आफ्नो पढाइलाई रफ्तारलाई अगाडि बढाउने र आफ्नो मेमोरीलाई एकदम पावरफुल बनाउन चाहनुहुन्छ भने यो मेमोरी बुस्टर ट्रेनिङ मैले 3 दिनको सञ्चालन गर्दैछु। आउँदो बुधबारदेखि सञ्चालन हुँदैछ। यदि तपाईलाई चाहना छ घरमै बसी बसी थोरै लगानीमा धेरै कुरा सिकेर जीवनमा ठुलो फड्को मार्ने छ मन भने तपाईहरू पनि जोडिन सक्नुहुन्छ। त्यसको लागि वाट्सएप या टेलिग्रामबाट तपाईले यो दिएको नम्बरमा कन्ट्याक्ट गर्नु होला। क्लास बेलुका 8 बजेदेखि 2 घन्टाको हुनेछ, 3 दिनको सेसन रहनेछ भन्दै आजको यो छोटो महत्त्वपूर्ण जानकारीमूलक भिडियोबाट बिदा हुन चाहन्छु। सबैजनाको दिन सुख रहोस्, शुभ रहोस्। जय नयाँ भिजन।
अब यसै गरी कास्की जिल्लामा केन्द्र रहने कालिका रामबजार क केन्द्रमा गोर्खाको सबै, तनहुको 3 देखि 306सम्म, ख केन्द्रमा तनहुको 307 देखि 1351सम्म, ग केन्द्रमा तनहुको बाँकी सबै, अमरसिंह मावि क केन्द्रमा नवलपरासी पूर्व 9 देखि 947सम्म, ख केन्द्रमा 952 देखि 1832सम्म, ग केन्द्रमा 1837 देखि 2890सम्म, जनप्रिय बहुमुखी क्याम्पस नवलपरासी पूर्व 2901देखि बाँकी सबै, लमजुङको सबै, ख केन्द्रमा कास्कीको 19देखि बाँकी सबै, मनाङको 2देखि बाँकी सबै, जनप्रिय बहुमुखी क्याम्पस ग केन्द्रमा स्याङ्जाको 7देखि 1389सम्म, राष्ट्रिय मावि टुँडिखेल क केन्द्रमा स्याङ्जाको 1398देखि बाँकी सबै, ख केन्द्रमा बागलुङको 1देखि 909सम्म, ग केन्द्रमा बागलुङको 910देखि 1795सम्म, बिन्दावासिनी बाटुले चौर क केन्द्रमा बागलुङको 1796देखि 2598सम्म, बिन्दावासिनी मावि ख केन्द्रमा 2600 बागलुङको 2600देखि 3077सम्म, पर्वतको सबै। त्यस्तै गरेर बिन्दावासिनी मावि ग केन्द्रमा बागलुङको बाँकी सबै र म्याग्दीको सबै गरी 3771 जनाको कास्की जिल्लामा परीक्षा केन्द्र रहेको छ। अब त्यस्तै गरेर दाङ जिल्लामा परीक्षा केन्द्र रहने माध्यमिक विद्यालय रजेना क केन्द्रमा पाल्पाको 1 देखि 1112 सम्म, ख केन्द्रमा 1115 देखि 2317 सम्म, पद्मोदय पब्लिक नमुना क केन्द्रमा पाल्पाको बाँकी सबै, कपिलवस्तुको 2 देखि बाँकी सबै, ख केन्द्रमा रूपन्देहीको सबै, ग केन्द्रमा अर्घखाँचीको 3 देखि 1307 सम्म, बाल विकास मावि घोराई क केन्द्रमा अर्घखाँचीको 1310 देखि 2707 सम्म, ख केन्द्रमा 2712 देखि 3920 सम्म अर्घाखाँची, दीपशिखा आवासीय सेकेन्डरी स्कुल घोराई क केन्द्रमा अर्घाखाँचीको 3924 देखि 5248 सम्म, ख केन्द्रमा अर्घाखाँचीको 5249 देखि 6511 सम्म, गोर्खा इन्टरनेसनल पब्लिक क केन्द्रमा अर्घाखाँचीको 6522 देखि 7846, ख केन्द्रमा अर्घाखाँचीको बाँकी सबै, रुकुम पूर्वको सबै, जनज्योति विद्या मन्दिर शुक्रपथ टोल क बर्दियाको सबै, ख केन्द्रमा नवलपरासी पश्चिमको सबै, दाङको सबै, शहीद कृष्णसेन इच्छुक बहुप्राविधिक शिक्षालय गैरागाउँ क केन्द्रमा बाँकेको सबै, रोल्पाको सबै, गुल्मीको सबै, शहीद कृष्णसेन इच्छुकको ख केन्द्रमा प्युठानको सबै गरी जम्मा जम्मी 3728 जनाको केन्द्र रहेको छ दाङ जिल्लामा। र त्यस्तै गरी सुर्खेतमा केन्द्र रहने श्री नेरा मावि वीरेन्द्रनगर क केन्द्रमा डोल्पाको सबै, ख केन्द्रमा दैलेखको सबै, जनमावि क केन्द्रमा सुर्खेतको सबै, जनमावि वीरेन्द्रको ख केन्द्रमा रुकुम पश्चिमको सबै, सल्यानको सबै, कालीकोटको सबै, त्यस्तै ग केन्द्रमा जाजरकोटको सबै, मुगुको सबै, जुम्लाको सबै गरी जम्मा जम्मी 1162 जनाको केन्द्र रहेको छ सुर्खेत जिल्लामा। र यसै गरी कैलाली जिल्लामा केन्द्र रहने पद्मोदय मावि क केन्द्रमा डडेलधुराको सबै, ख केन्द्रमा डोटीको 4 देखि 1692 सम्म, नेपाल प्रहरी मावि क केन्द्रमा डोटीको बाँकी सबै, कञ्चनपुरको सबै, नेपाल प्रहरी मावि ख केन्द्रमा बैतडीको 21 देखि 1470 सम्म, त्रिनगर मावि क केन्द्रमा बैतडीको बाँकी सबै, दार्चुलाको सबै, ख केन्द्रमा अछामको 15 देखि बाँकी सबै, कैलालीको 17 देखि 289 सम्म, शारदा मावि कैलालीको 295 देखि बाँकी सबै, बाजुराको सबै, शारदा मावि ख केन्द्रमा बझाङको बाँकी सबै गरी जम्मा जम्मी 1956 जनाको केन्द्र कैलाली जिल्लामा रहेको छ। हजुर, आजको यो महत्त्वपूर्ण जानकारीमूलक भिडियो तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव र सल्लाह दिन नभुल्नुहोला। आज मात्र आउनुभएको छ, सधैँ टप ट्रिक्स, मोटिभेसनल टप, शैक्षिक न्युजहरू डेली लिएर आफूलाई अपडेट बनाइरहन चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन चाहन्छु र जाने बेला भन्न चाहन्छु, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, पढाइमा व्यस्त रहनुहोस्। म आउनेछु फेरि जोस र जाँगरसहित भोलि अर्को भिडियोमा। त्यति बेलासम्मको लागि सबैजनाको दिन सुख रहोस्, शुभ रहोस्। जय नयाँ भिजन।